शिक्षामन्त्री गिरिराज मणि पोखरेलले मन्त्रीस्तरीय निर्णय गरी 27वटा संस्थालाई सम्बन्धन दिन सिटिइभिटीलाई निर्देशन दिनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा आयोगले पनि मन्त्रीकै निर्देशन अनुसार सिटिइभिटीलाई नै सम्बन्धन प्रक्रिया अगाडि बढाउन पत्राचार गर्यो। चिकित्सा शिक्षा ऐन अनुसार सिटिइभिटीले नर्सिङ, हेल्थ असिस्टेन्ट र ल्याब टेक्निसियनको कक्षा सञ्चालन गर्न सम्बन्धन दिन पाउँदैन। मन्त्रीले भने 2068 साल अघि निवेदन दिएका 27वटा संस्थालाई सम्बन्धन दिलाउन भदौ अन्तिम साता मन्त्रीस्तरीय निर्णय गरी सिटिइभिटीलाई निर्देशन दिनुभएको थियो। आयोगले सम्बन्धनको अधिकार आफै कार्यान्वयन गर्नुको साटो सिटिइभिटीलाई नै सम्बन्धन दिन पत्राचार गरेको छ।
हामीलाई राष्ट्रिय चिकित्सा शिक्षा आयोगले पनि निर्देश गरेको र चिकित्सा शिक्षा आयोगले पनि पत्रै लेखेर ल यो चाहिँ सिटिइभिटीले कार्य अगाडि बढाउनु भनेर निर्देश गरिसकेको अवस्थामा हामी अगाडि बढेका छौँ।
प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा शिक्षा मन्त्रीले नै आयोगमा नियमन गर्न आवश्यक जनशक्ति नरहेको भन्दै नर्सिङ कक्षा सञ्चालनको सम्बन्धन सिटिइभिटी मार्फत नै दिनुपर्ने प्रस्ताव गर्नुभएको थियो। जबकि सिटिइभिटीले सम्बन्धन दिँदा आर्थिक चलखेल बढ्ने भन्दै डाक्टर गोविन्द केसीको माग अनुसार सम्बन्धनको अधिकार सहित नयाँ कानुन बनाएर आयोग गठन गरिएको थियो।
पहिला हामीलाई आवेदन माग गऱ्यौँ, माग गरिसकेपछि सम्भाव्यता अध्ययन गऱ्यौँ, स्थलगत निरीक्षण गऱ्यौँ, अनि त्यस पछाडि विज्ञबाट उनीहरूको पूर्वाधार छ कि छैन भनेर हेऱ्यौँ र सल्लाहकार समितिमा राख्यौँ र त्यो राखिसकेपछि परिषदमा नलगेको अवस्था छ र परिषदमा लगेर निर्णय गर्ने प्रक्रिया हो।
आयोगले आफ्नो अधिकार सिटिइभिटीलाई दिनुले आयोगकै औचित्यमाथि प्रश्न उब्जिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।